अय्यूबको पुस्तक 33 अध्यायको 14, 15, त्यसको बादमा हामी अरू भर्स पनि हेर्नेछौँ। यहाँ यसो लेखेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तरै पनि मानिसले त्यो सुन्नु सक्दैन। परमेश्वर बोल्नुहुन्छ, तर अब धेरै मानिसले त्यसलाई सुन्नु सक्दैन, किनकि धेरै मानिसले नि आफ्नो आत्मालाई नि धारिलो बनाएको हुँदैन। तर जो मान्छे आत्मामा अगाडि हुन्छ, जो मान्छेले आत्मालाई एकदमै पहिलो स्थान दिएको हुन्छ नि, त्यो मान्छेले परमेश्वरले बोलेको पल पल सुनिराखेकै हुन्छ। किनकि प्रभु येशूले पनि त्यही भन्नुभएको छ, मेरो भेडाहरूले मेरो आवाज सुन्नेछन्। किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि जीवित चाहिँ फेरि बोल्नुपर्ने हुन्छ। आमेन। यहाँ त्यही भन्छ, निश्चय नै धेरै प्रकारले परमेश्वर बोल्नुहुन्छ, तरै पनि मानिसले त्यो सुन्नु सक्दैन। 15 पदमा भन्छ, सपनामा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्नै ओछ्यानमा सुतेका हुन्छन्। परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ अरे। यहाँ अनि भन्दछ, सपनामा बोल्नुहुन्छ, दर्शनमा बोल्नुहुन्छ, इभन पवित्र आत्माद्वारा बोल्नुहुन्छ, लेखिएको वचनद्वारा बोल्नुहुन्छ, अगमबाणीद्वारा बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ। हालेलुया। तर परमेश्वर नि विभिन्न प्रकारले बोल्नुहुन्छ। हालेलुया। अनि एउटा चाहिँ नि सपना हो, तरै पनि मानिसहरू जब सुत्छन् सपना देख्छन्, चाहे विश्वासी हो चाहे विश्वासी नहोस्, चाहे जवान हो चाहे वृद्ध हो, चाहे स्त्री होस् चाहे पुरुष होस्, सबै मानिसहरूले जब सुत्छ नि सपना देख्छ। अनि त्यो सपनामा चाहिँ नि परमेश्वरले बोल्ने कुरा वचनले गर्नुभएको छ। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्छ। अर्को भर्स लगाइदिनुहोस् त, दोस्रो इतिहास 1 अध्यायको 7 देखि यसो भन्छ, त्यस रात परमेश्वर सोलोमन कहाँ सपनामा देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाब दिएर भने, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनु भएको छ र मलाई उहाँको सट्टामा राजा बनाउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरो पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्नुको लागि मलाई त्यो बुद्धि र त्यो ज्ञान चाहिन्छ। परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति, अधिकार, मान मर्यादा, शत्रुको प्राण र आफ्नो निम्ति दीर्घायु नमागेको कारणले म तँलाई बुद्धि दिन्छु, ज्ञान दिन्छु, सँगसँगै तँलाई म धन सम्पत्ति पनि दिनेछु। आमेन। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरले नि सोलोमनसँग सपनामा बात गर्नुभएको छ। अनि सोलोमनले विपनामा होइन, सोलोमनले नि सपनामा परमेश्वरले ज्ञान र बुद्धि मागेको छ र परमेश्वरले पनि सोलोमनलाई विपनामा होइन, सपनामै ज्ञान बुद्धि दिनुभएको छ। तर यदि हामीले हेर्ने हो भने नि परमेश्वरले जुन वरदान सपनामा दिनुभयो नि, ज्ञान बुद्धि, इभन पछि खुसी भएर धन पनि दिनुभयो नि, अनि त्यो ज्ञान बुद्धिको वरदान र त्यो धन सम्पत्तिको वरदान नि उसको सपनामा मात्र होइन, उसको विपनामा आएको छ। यो वचनले तपाईँले के कुरा बुझ्नु खाँचो छ भने, धेरैपल्ट हामीले सपनामा जे कुरा देख्छौँ नि त्यसको धेरै प्रभाव नि हाम्रो वास्तविक जीवनमा पनि हुन्छ। किनभने परमेश्वरले सोलोमनलाई सपनामा आशिष दिनुभयो, अनि त्यो आशिष नि उसको विपनामा पुरा भएको छ। हालेलुया। योसेफले जे सपनामा देखे त्यही भयो। सुन्नुहोस् है, योसेफले सपनामा के देखेको थियो? धानको बिट्टाहरूले आफूलाई ढोकेको देखेको थियो। यसको अर्थ के थियो भने एक दिन चाहिँ परमेश्वरले योसेफलाई चाहिँ त सबै मान्छेभन्दा चाहिँ महान बनाउनु हुन्थ्यो, किनकि सबैको धानको बिट्टाले चाहिँ त योसेफलाई ढोकेको छ। तर योसेफले के गल्ती गर्यो भने नि, उसले त्यो सपना नि सुनाइहालेको छ। भर्स लगाइदिनुहोस् हितोपदेशको किताब 25 अध्यायको 2 पद। हितोपदेश 25 को 2 पदमा यो भनेको छ, सुन्नुहोस् है, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। हेर्नुहोस् है, तपाईँले सबै कुरा ओकेले हाल्नु पर्दैन।
जब मान्छे अपरिपक्व हुन्छ नि उसलाई बेसी बोल्नु मन लाग्छ, उसको घाँटीमा नि त्यो केही कुरा अड्किँदैन, जे पनि आयो नि प्याट प्याट। योसेफले दुःख पाएको कारण चाहिँ नि परमेश्वरले गर्दा होइन। यदि योसेफले यो सपना उसको दाजुभाइलाई नभनेको थियो भने नि परमेश्वरले उसलाई नि सजिलै त्यो स्थानमा पुर्याउनु हुन्थ्यो। तर योसेफले यो सपना नि उसको दाजुभाइलाई भनेको कारणले नि उसको जीवनमा उसले धेरै दुःख भोग्नु परेको छ। यहाँ त्यही भन्छ बाइबलले, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। सबै कुरा तपाईँले नि सुनिहाल्नुपर्छ भन्ने छैन। तपाईँको कतिवटा योजनाहरू हुन्छन्, तपाईँको कतिवटा चाहनाहरू हुन्छन्, तपाईँको कतिवटा भिजन होला, तपाईँको कतिवटा दर्शन होला, प्रत्येक तपाईँले नि भनिहाल्नु पर्दैन। हाम्रो चाहिँ के बानी हुन्छ भने अलिकति राम्रो सपना देख्यो भने पनि आत्तिएर सबैलाई सुनाएको सुनाएकै सुनाएको सुनाएकै, अनि जुन मान्छेलाई सुनायो त्यो मान्छेलाई फेरि पत्याउने पनि होइन। अनि अलिकति केही त्यो सपना देख्छ नि त्यो नराम्रो, फेरि पनि सुनाएको सुनाएकै सुनाएको सुनाएकै सुनाएको सुनाएकै। कतिवटा परमेश्वरबाट आएको त्यो आशिषको सपनाहरू हुन्छन्। तर थाहा छ, जब म भर्खरै प्रभुमा आएको थिएँ 13 वर्ष अगाडि, एकजना अगमवक्ता आएर मलाई सपनामा भन्नुभएको थियो, तेरो नाम ठुलो हुनेछ। तर त्यो सपना नि मैले कसैलाई पनि भनिनँ। अहिले केही समय यता परमेश्वरको अनुग्रहमा दुई चारजना मान्छेहरूले मलाई चिन्नु थालेको छ, इभन विश्वासीले पनि, इभन बाहिरको मानिसहरूले पनि। अब चाहिँ यो सपनाको बारेमा म सबैलाई भन्न सक्छु, किनकि यो पुरा भइसकेको छ। हालेलुया, हालेलुया। तर यदि यो सपना देखोस् त कुनै अपरिपक्वले, अब यहाँ कुरा बस्दैन, यहाँ अड्किँदैन। कतिको हुन्छ नि प्लेटमा मासु छ भने भर्खरै घरमा खाएर आएकै हुन्छ नि त, तर त्यो हातै त्यहाँ पुगिहाल्छ, त्यो कन्ट्रोलै हुँदैन। बाइबलले के भन्छ? धेरै खाने तेरो बानी छ भने तेरो मुखमा चक्कु हाल भनेको छ। त्यस्तै हो यो पनि। कतिवटा सपनाहरू, कतिवटा दर्शनहरू तपाईँलाई परमेश्वरबाट आउँछ नि, तपाईँले नि यहाँदेखि निकाल्नु हुँदैन। Hallelujah. Keep that vision with you. Amen. साथीलाई भन्नुहोस् त, झट्टै नबोलिहाल्नुहोस्, तपाईँको त फेरि मुखमा ब्रेक छैन नि। हालेलुया, हालेलुया, हालेलुया। उत्पत्तिको किताब 41 अध्यायको 1 देखि 7 पदमा पढ्न चाहन्छु। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुबै सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चढ्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजिए। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू उम्रिए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भने उनलाई थाहा भयो। यो फारो भन्ने व्यक्तिले नि दुईवटा सपना देखेको छ। तर सुन्नुहोस् है, फारोले सपना त देख्यो दुईवटा नि, तर यसको सन्देश चाहिँ एउटै थियो। सन्देश चाहिँ के थियो? अनिकाल आउँदैछ। अहिले चाहिँ महामारीको समय छ, तर अब चाहिँ अनिकाल आउँदैछ। धेरैपल्ट हामीले सपना देखिरहेको हुन्छौँ, एउटा सपना, फेरि अर्को सपना, फेरि अर्को सपना, तर धेरैपल्ट त्यो देखेको धेरै किसिमको सपनाभित्र नि लुकेको सन्देश चाहिँ एउटै हुन्छ। आमेन, आमेन, आमेन। अर्को भर्स लगाइदिनुहोस् त, मत्तीको किताब 2 अध्यायको 13 पददेखि तिनीहरू गएपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा, भन्नुहोस् त सपनामा, योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। भन्नुहोस् त, मिश्र देशमा भागिहाल। 14 पद। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथैमा लिई मिश्र देशमा राति नै भागेर गइहाले। अब यहाँनिर हेर्नुहोस् है, यो सपनामा नि स्वर्गदूत आएर योसेफलाई के भनेको छ भने हेरोदले चाहिँ यीशुलाई चाहिँ मार्न खोज्दैछ, बालक यीशुलाई, त्यही भएर मिश्रमा भागिहाल। साथीलाई भन्नुहोस् त, भागिहाल। अझै जोडले भागिहाल, अझै जोडले भागिहाल। लु एउटा कुरा अब मलाई हेर्नुहोस् है, सोलोमनले देखेको सपनामा नि